निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन क्षेत्र हेरी धेरैमा 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने सीमा तोक्यो। चुनावका लागि उम्मेद्वारले 22 लाखदेखि धेरैमा 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने, निर्वाचन अधिकृतको अनुमति लिएर उम्मेद्वारले बढीमा दुईवटा सवारी साधन मात्र प्रयोग गर्न पाउने, निश्चित आकारमा निश्चित संख्यामा मात्रै ब्यानर लगाउन पाइने आयोगको भनाई। काठमाडौँको कागेश्वरी मनहरा 6 मूलपानीमा सुनको गरगहना लुटपाट गर्ने स्क्यानिङ गर्ने ग्रुप समूहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गर्यो। रातिको समयमा 10 जनाको समूहले मोटरसाइकलमा बाटोमा हिँड्ने महिला तथा पुरुषले लगाएका गहना लुट्ने गरेको पाइएको प्रहरीको भनाई। पक्राउ परेकाहरूमध्ये अधिकांश जेनजी आन्दोलनका क्रममा प्रहरी हिरासतबाट भागेको थुनुवा रहेको पाइएको जानकारी। जिल्ला प्रहरी परिसरमा उनीहरू विरुद्ध 30 देखि 40 वटा जाहेरी तथा उजुरी परेको र यसबारे थप अनुसन्धान भइरहेको उल्लेख। नेपाली बजारमा सुनको मूल्य एकै दिन 20,500 रुपियाँले बढ्यो। बिहिबार सुनको मूल्य प्रति तोला 3,39,300 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य 205 रुपियाँले बढेर 7,505 रुपियाँ कायम। सर्वोच्च अदालतमा विचाराधीन रिट निवेदनको टुङ्गो लागेपछि मात्र रासपाका सभापति रवि लामिछाने विरुद्ध पेश भएको आरोपपत्र संशोधनको निवेदन पेश गर्न जिल्ला अदालत रूपन्देहीको आदेश। आरोपपत्र संशोधनको स्वीकृति विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको भन्दै सर्वोच्चबाट टुङ्गो लागेपछि मात्रै निवेदन पेश गर्न बिहिबार सरकारी वकिलहरूलाई अदालतबाट आदेश जारी। सरकारी वकिलहरूले पेश गरेको निवेदनमाथि सुनवाई हुने। भारत सरकारले नेपाल सरकारलाई 220 वटा सवारी साधनहरू प्रदान गर्यो। बिहिबार अर्थ मन्त्रालयमा नेपालका लागि भारतका कार्यवाहक राजदूत डाक्टर राकेश पाण्डेबाट सवारी साधनहरूको साझो हस्तान्तरण। नेपालको आग्रह अनुसार भारत सरकारले निर्वाचनका लागि सवारी साधन सहयोग गरेको अर्थमन्त्री रामेश्वर खनालद्वारा जानकारी। भारतले उपलब्ध गराउने करिब 650 वटा विभिन्न किसिमका सवारी साधनमध्ये बिहिबार दोस्रो लटमा करिब 220 वटा सवारी साधन हस्तान्तरण गरियो। आगामी चुनावमा वामपन्थीलाई हराउने षड्यन्त्र भइरहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्नि प्रसाद सापकोटाको तर्क। विगतका कुरालाई थाँती राखेर निर्वाचनमा केन्द्रित हुन आग्रह। मुलुकमा अहिलेको सङ्कट हुनुमा शक्ति राष्ट्रको पनि हात रहेको जिकिर। दलहरूप्रति फैलाइएको भ्रमलाई व्यवस्थित ढङ्गले चिर्नुपर्ने भन्दै सार्वभौम सत्ता र आत्मनिर्णयको अधिकार स्थापित गर्नका लागि अहिले पार्टीको सम्पूर्ण अर्जुन दृष्टि फागुन 21मा लगाउनु पर्नेमा जोड। जेनजी आन्दोलनपछि कंग्रेसले आफूलाई रूपान्तरण गरेर अघि बढेको नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। कंग्रेस रामेछापको कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीभित्र सबै पक्षलाई सन्तुलन मिलाएर टिकट वितरण गरेको जिकिर। देशभरका 165 क्षेत्रमध्ये 106 ठाउँमा नयाँ अनुहार पठाएको जानकारी दिँदै सबैलाई समेट्ने प्रयास गरेको उल्लेख। पार्टीले बनाएको आचार संहितालाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न निर्देशन। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी सहितका 19 जना र एक कम्पनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचारको मुद्दा दायर। प्रतिष्ठानको सिटी स्क्यान मसिन खरिदमा भ्रष्टाचार गरेको आरोपमा बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरियो। तोकिएको मापदण्डभन्दा कमसल किसिमको मेसिन खरिद गरेर 7,31,82,985 रुपियाँ 79 पैसा हानि नोक्सानी गरिएको अख्तियारको दावी। स्वास्थ्य बीमा कार्यक्रमलाई व्यवस्थित गर्ने प्रयास भइरहेकाले केही दिनभित्रै सकारात्मक परिणाम देखिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमको भनाई। बीमा कार्यक्रमका लागि महिनाको 2 अर्बभन्दा बढी रकम खर्च हुने अवस्था आएकाले भुक्तानी गर्न सक्ने अवस्था नरहेको धारणा। औषधिको मूल्य पनि बीमातर्फ एकदमै महँगो रेटमा राख्ने गरेकाले पनि धेरै बोझ पर्न गएको उल्लेख। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रलाई आर्थिक समस्या हुन नदिने र मन्त्रालयका तर्फबाट हुनुपर्ने भुक्तानी नरोकिने स्पष्ट। गृहमन्त्री ओमप्रकाश अर्याल र निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी बीच भेटवार्ता। निर्वाचन आयोगको कार्यालयमा भएको भेटमा आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनको तयारीका विषयमा छलफल। निर्वाचनको मिति नजिकिएसँगै आयोगद्वारा मतपत्र छपाई, मतदान स्थलको सुरक्षा व्यवस्था लगायतको कामलाई तीव्रता दिइँदै। सबै कम्युनिस्ट पार्टीहरूका बीचमा मोर्चा र सहकार्यका लागि आफू तयार रहेको नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। चुनावी मोर्चामा समेत सहकार्य गर्न तयार नहुने पार्टीले एकताको चर्चा गर्नु जालझेल र असफलतर्फ गइरहेको देखाएको भन्दै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष। अनेकौं मोर्चाका अनुभवसहित समाजवादी गन्तव्यमा अग्रसर माओवादी पार्टी नै सम्भावनाको केन्द्र भएको दावी। सिद्धान्त, कार्यदिशा, कार्यक्रम र उद्देश्य मिल्नेसँग एकताका लागि तयार रहेको उल्लेख। हुम्लामा भारी हिमपात हुँदा जनजीवन प्रभावित। सदरमुकाम सिमकोटदेखि उत्तरी भेग नाम्खा गाउँ सहित अन्यन्त्र जाने बाटो हिमपातले अवरुद्ध। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतबाट सिमकोट विमानस्थलमा रहेको हिउँ सफा गर्ने कार्य जारी। हिमपातका कारण जनजीवन प्रभावित भए पनि किसान भने हर्षित। काठमाडौँको दरबार मार्ग स्थित एक डान्स क्लबमा भएको आगलागी नियन्त्रणमा आयो। बिहिबार बिहान दरबार मार्गमा सञ्चालित ब्ल्याक आउट डान्स क्लबमा लागेको आगलागी काठमाडौँ महानगरको दमकल परिचालन गरेर नियन्त्रणमा लिएको प्रहरीद्वारा जानकारी। आगलागीका कारण डान्स क्लब पूर्ण रूपमा जलेर ध्वस्त। आगलागीको कारण भएको क्षतिको पुनः विवरण आउन बाँकी। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन सूचना प्रवाहमा जिम्मेवार बन्न सरकारवाला निकायहरूलाई राष्ट्रिय सूचना आयोगको निर्देशन। निर्वाचनका क्रममा फैलिने भ्रामक, गलत तथा नियोजित सूचनाले लोकतान्त्रिक प्रक्रियामा गम्भीर असर पार्ने तर्क। सूचना प्रवाहलाई सत्य, तथ्य र यथार्थमा आधारित बनाउन सरकारवाला सबै पक्षलाई आग्रह। गलत र भ्रामक सूचनामाथि निगरानी तथा नियमन गर्न सम्बन्धित निकायलाई सक्रिय बनाइराख्न समेत सरकारलाई सचेत गराइयो। हिमपातका कारण बुधबारदेखि अवरुद्ध मध्य पहाडी लोकमार्गमा हिउँ पन्छ्याउने काम जारी। बिहिबार बिहानदेखि रुकुम पूर्वतर्फको 3 किलोमिटर सडकमा परेको हिउँ पन्छ्याउने काम भइरहेको जिल्ला प्रहरीका प्रहरी नायब उपरीक्षक उमाशंकर प्रसाद यादवद्वारा जानकारी। भारी हिमपातका कारण अवरुद्ध कागबेनी मुक्तिनाथ सडक पनि खुलाउन पहल जारी। चीनको भ्रमणमा रहनुभएका बेलायती प्रधानमन्त्री केयर स्टामर र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। चिनिया राष्ट्रपति सीसँग बिहिबार राजधानी बेजिङमा भएको द्विपक्षीय बैठकमा मदिरा, व्हिस्की शुल्क र चीनको भिसा तथा अनियमित आप्रवासनमा गहन छलफल। सुरक्षालाई बढावा दिन चीनसँग परिष्कृत सम्बन्ध निर्माण गर्न चाहेको स्टामरको भनाई। विगतमा सम्बन्धमा आएको तिक्ततालाई हटाउँदै चीन दीर्घकालीन रणनीति साझेदारी विकास गर्न बेलायतसँग तयार रहेको सीको प्रतिक्रिया। अमेरिकाको कुनै पनि सम्भावित आक्रमणको तुरुन्त र शक्तिशाली जवाफ दिन तयार रहेको इरानको प्रश्नोक्ति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी विरुद्ध सैन्य कारवाही गर्ने धम्कीको इरानी विदेश मन्त्री अब्बास अराक्चीद्वारा खण्डन। इरान आफ्नो देशको सार्वभौम सत्ताको रक्षाका लागि सक्षम रहेको प्रतिक्रिया। इरानलाई उसको आणविक कार्यक्रममा सम्झौताका लागि समय सकिएको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्युरो टिम एनआरटीले सङ्कटा क्लबलाई पराजित गर्दै तेस्रो स्थानमा उक्लियो। बिहिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीले सङ्कटालाई 3-1 गोल अन्तरले पराजित गर्यो। जिसँगै एनआरटीले 12 अङ्क जोड्दा सङ्कटा भने 5 अङ्कमा सीमित। विभागीय टोली एपीएफ क्लबलाई पराजित गर्दै महिलातर्फ थाइल्यान्ड क्विन्स छैटौं टाइगर कप भलिबल प्रतियोगितामा तेस्रो बन्यो। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा बिहिबार सम्पन्न खेलमा थाइल्यान्ड क्विन्सको 3-2 को रोमाञ्चक जित हात पार्यो। विभागीय टोली नेपाल पुलिस क्लबले पुरुषतर्फ फाइनल पुग्ने सम्भावना कायम राख्यो। मालदिप्स भलिबल एसोसिएसनलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिस क्लबले फाइनल पुग्ने सम्भावनालाई बलियो बनायो। पोखरामा पहिलो पटक दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 19 महिला फुटबल प्रतियोगिता हुने। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा पोखरामा बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी गराइयो। पोखरा रङ्गशालाको फुटबल मैदानमा माघ 17 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपाल, भारत, भुटान र बङ्गलादेश सहभागी हुने। प्रतियोगिता सम्पन्न गर्न 2 करोड 45 लाख लाग्ने अनुमान।